कार्यक्रम अलिक बताइदिनुहोस् न।
नमस्कार। विशेष गरेर त अब हाम्रो कालेबुङ अनि खरसाङ र दार्जिलिङका केही सभासदहरूले, मोटामोटी 12 जना सभासदहरूले आज पार्टीको भाजपा परिवारमा उनीहरूसँग समावेश भएका छन्। अनि उहाँहरू सँगसँगै कतिजना पञ्चायत अनि उहाँका जो सदस्यहरू है पुरानो पार्टी छोडेर बसिरहेका थिए, उनीहरूले पनि धेरै दिनदेखि भारतीय जनता पार्टीमा आउने, समावेश हुने अनि पार्टीसँग मिलेर केही गर्ने, पाहाडको आफ्नो क्षेत्रको निम्ति केही गर्ने उहाँहरूले पनि एउटा हामीसँग विचारहरू व्यक्त गरिराख्नु भएको थियो। सोही अनुरूप आज चाहिँ हामीले उहाँहरूलाई आधिकारिक रूपमा पार्टीको परिवारमा भाजपामा एउटा कार्यकर्ताको रूपमा समावेश गरेका छौँ।
लगभग 11 जना सभासद है।
11 जना हजुर।
सर, कुन कुन समष्टिबाट होला?
ओभरअल
कालिम्पोङबाट।
8 जना कालिम्पोङबाट अनि बाँकी चाहिँ तपाईँको एकजना हाम्रो तकनिक बेसोको हुनुहुन्छ, एकजना आरआर रङ्गलेटको हुनुहुन्छ, एकजना खरसाङबाट हुनुहुन्छ, एकजना दार्जिलिङबाट हुनुहुन्छ।
एकातिर पहाडमा एउटा भ्याक्युम छ है, अहिले त्यो जिटिए छ, जिटिएलाई त्यो अचल रूपमा देखिरहेको छ। एकातिर जिटिए नै फेरि हुन्छ भन्ने तपाईँहरूको नेताहरूबाट बयान पनि आइरहेको बेलामा तपाईँहरूकोबाटै अहिले 11 जना सभासदहरू भाजपामा सामेल, त्यसै पनि बिजेपीको एकजना सभासद कालेबुङबाट हुनुहुन्छ, के हुन्छ अब?
हाम्रोबाट त होइन होला, छँदैछ। हेर्नु, जिटिए बारे स्पष्ट अडान छ नि हाम्रो। माने जिटिए लामो समयसम्म रहिरहँदैन, तर जबसम्म जुन समाधानको कुराहरू, मूल मुद्दाको कुरा गर्दैछौँ नि हामीले, जबसम्म त्यो आउँदैन तबसम्म चल्न त पऱ्यो पहाड। यो पहाडमा व्यवस्था यही हो, जिटिए नै हो, जिटिए छाडा अरू व्यवस्था छैन। तर हामीले भनेको छौँ त्यहाँ कुनै व्यक्तिलाई, कुनै राजनैतिक दलको नेतालाई त्यहाँ राख्ने होइन। हामीले भनेको छौँ एउटा प्रशासकलाई, सरकारी मान्छेलाई त्यहाँ राखेर केही समयलाई चलाउनुपर्छ। अब हामी कुनै पनि भाजपा त जाँदैन, भाजपाको अलायन्स पनि जानु हुँदैन भन्ने हाम्रो टेक हो। त्यही अनुरूप हामी त स्पष्ट, हाम्रो त एकदम स्पष्ट सफा अडान हो, हामी जाँदैनौँ। सभासदहरू त आएन, तर अब जिटिए ताकेर आएका होइनन्, उनीहरू पनि गर्न चाहन्छन्, केही काम गर्न चाहन्छन्, आफ्नो क्षेत्रको विकास गर्न चाहन्छन् होइन। अनि अब त्यो मौका, त्यो प्लेटफर्म हामीले पनि दिन पऱ्यो उहाँलाई, त्यति मात्र।
जिल्ला भाजपाको चाहिँ यो टेक हो, कुनै पनि राजनैतिक पार्टीको हातमा नजाओस् जिटिए, ब्युरोक्रेट्सलाई चलाओस्।
एकदम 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 एकदम, किनभने यो लामो समयसम्म रहिरहनु हुँदैन नि। हामी बारम्बार भन्दैछौँ त, जिटिए भनेको एउटा अभिशाप हो होइन, विकासको कुरामा पनि बाधा हो, विकास पनि हुँदैन जिटिए रहिरह्यो भने चाहिँ। जुन हिसाबको सरकारले गर्ने सोच बनाएको छ, जुन जनताको जुन एक्सपेक्टेसन छ, जुन चाहना छ, त्यो अनुरूप यसले फुलफिल गर्दैन। बाँकी मुद्दामा त यो एकदमै यो लोदरै भइसकेको छ। यो
यो तपाईँले भनिरहनु भएको छ यो अभिशाप हो भनेर, अभिशाप किन चलाउनु? थोरै समयको लागि हो भने अभिशाप किन चलाइरहनु?
अहिले नै जबसम्म मैले भने त, जबसम्म चाहिँ एउटा ठोस व्यवस्था आउँदैन नि, समाधान आउँदैन नि, हामीले सुरुदेखिको भनिरहेछौँ। अब हामी यस्तो सानो तिनो टालाटुले व्यवस्थामा होइन, समाधानपट्टि जाउँ। जुन कुरो संवैधानिक अधिकारभित्रको कुरा हामी बारम्बार गर्दैछौँ, जुन कुरोको निम्ति हाम्रा सयौँ शहीद बने, सयौँले रगत बगाए, सयौँले टाउको फुटाए, सयौँ जेलबन्दी कारावासमा परे नि, अनि उनीहरूको पनि मूल्याङ्कन हुन पऱ्यो नि त। आज राजनैतिक रोटी सेक्न मात्रै मुद्दालाई एउटा हतियार बनाएर मुद्दामाथि चढेर दिन्छ सर, दिन्छ दिन्छ।
होइन, दिने ठाउँमा त तपाईँहरू छ, तपाईँहरूकै पार्टीहरू छ है। तर अब अहिले पनि भन्दैछ केही बेरसम्म जिटिए चल्नुपर्छ, त्यहाँदेखि मात्र ठोस पहल होला, हुन्छ होला भनिरहनु भएको छ।
यसपालि केही समयसम्मलाई मात्रै भनेपछि हामीले यति वर्ष उति वर्ष तोकेका छैनौँ। जिटिएको फेरि इलेक्सन हुनुपर्छ पनि भनेका छैनौँ। हामीले भन्दैछौँ फर्दर केही समयलाई त चल्नु पऱ्यो नि त,
जिटिए चल्नुपर्छ भनिरहनु भएको छ नि तपाईँले।
सर, यो टेन्युर जुन सभासदहरू त छन् अहिले पनि, टेन्युर हुन्जेल चाहिँ के गतिविधि रहन्छ?
होइन? अब गरिनु पऱ्यो नि त, जनतालाई त्यो लथालिङ्ग पारेर त हुँदैन। अब अहिले जिटिएको व्यवस्थालाई हेर्नुभयो भने त विभागको जुन काम गर्ने तरिका थियो, कार्य पद्धति, त्यसलाई हेर्नुभयो भने तपाईँले लथालिङ्गै पाउनुहुन्छ। अनि हर कुरोलाई सिस्टममा ल्याउनु पऱ्यो, व्यवस्थित त गर्नु पऱ्यो नि। पछि व्यवस्था आइसकेर पनि, राज्य आइसकेर पनि त्यो राज्य यसरी नै लथालिङ्ग चल्यो भने त हुँदैन होइन। त्यही कारण त हामीले पञ्चायत, ब्लक पनि लिएर उनीहरूलाई एउटा काम पनि सिकाउँदैछौँ।
काहीँ
राजनीतिमा त झन् अब के भन्नु, सानो कुरोलाई त्यसको विभिन्न अर्थहरू निकालिन्छ, बनाइन्छ। तर हाम्रो त स्पष्ट अडान हो नि त्यो। जनताले हामीलाई जन्म दिएको जिटिएको विरुद्धमा हो, जनताले हामीलाई सपोर्ट गरेको, हामीलाई सरकारमा बनाएको जिटिएको भ्रष्टाचारको विरुद्धमा हो। मैले जनताको जनभावनाको त कदर गर्नु पऱ्यो नि त हामीले होइन। त्यति त हामी पनि राख्छौँ नि।
चुनाव अगाडि बिजेपीले जुन डायलग बोलेको थियो, चुनाव पछाडि ठिक विपरीत भयो भनेर जनआकाङ्क्षाहरू अघि आइरहेछ है।
जन आकाङ्क्षा होइन कि यहाँ केही व्यक्तित्वहरू, केही समूहहरू चाहिँ अलिकति एक्टिभ छन्। अब हामी भन्दैछौँ डेमोक्रेसीमा सबैको हुनुपर्छ। डेमोक्रेसी, गणतन्त्र भनेको यहाँ जनताको राज, जनताले चलाउने व्यवस्था हो नि त। जनताबाट निर्वाचित सदस्यहरूले यहाँ पहाडको त कस्तो ट्रेन्डिङ थियो तपाईँलाई थाहै छ त। जहिले पनि पहाडलाई एकल व्यक्तिले, एकल नेतृत्वले चलाइरहेको हो नि त अवस्था। आन्दोलन पनि एकल नेतृत्वले गरिरहेको। यो सत्यतालाई कसैले पनि नकार्न सक्दैनौँ हामी, हिजोको दिनसम्मको अवस्था हो। तर अब त्यस्तो हुनु हुँदैन, हामीले भन्दैछौँ त, सामूहिकताको कुरा गरिरहेछौँ, व्यवस्था पनि सामूहिक रूपले चल्नु पऱ्यो नि, एकजना व्यक्तिले चलाएर त हुँदैन नि त। अब यो त गणतन्त्र होइन नि, मुद्दाकै कुरामा पनि एकल व्यक्तिको निर्णयले त हुँदैन, सामूहिक पहल हुनु पऱ्यो नि हर ठाउँमा। यही त हो गणतन्त्र, होइन? यसै कुरोको त विरोध गरेको हामीले कि एकल व्यक्ति एकल आदेशले निर्णयले अब पहाडले त्यो बाटोमा जान हुँदैन। त्यो भड्खालोमा बहुतचोटि पसिसक्यो पहाड, अब चाहिँ भड्खालोमा हामी नपसौँ भन्ने मात्र, हामी जनताको उद्धार गर्न चाहन्छौँ त्यति मात्र हो। जनतालाई, प्रत्येक परिवारलाई, प्रत्येक घरलाई, पहाडको घरलाई आर्थिक रूपले सम्पन्न होस्, हामी त्यसरी काम गरिरहेछौँ। प्रत्येक घरको परिवारको छोराछोरीहरू शैक्षिक रूपमा योग्य बनोस्, होइन? हाम्रो युवाहरूको, शिक्षित युवाहरूको उनीहरूको कुनै प्रकारको एउटा रोजगारको अवसरहरू हामी यहाँ निर्माण गरौँ, हामी त्यसरी काम गरिरहेछौँ नि हामी त।
तपाईँहरू जिटिएमा प्रशासक राख्ने पक्षमा हुनुहुन्छ भनेपछि होइन, जिटिए चिफ बनाउने उयसमा चाहिँ हुनुहुन्न तपाईँहरू?
जिटिए चिफ त अब अहिले खै त, अब जिटिए चिफले त रिजाइन गरी पनि सक्यो सायद। अब हाम्रो जतिजना सभासदहरू आए उहाँहरू त्यो आकाङ्क्षाले आएका पनि होइनन्। उनीहरू कुनै पनि कन्डिसन कि मलाई दिनुपर्छ, मलाई चिफ दिनुपर्छ, मलाई यो दिनुपर्छ भन्ने उद्देश्यले आएका होइनन्। उहाँहरूको सोझो बनायो, हामी पनि काम मिलेर काम गर्न चाहन्छौँ, केही गर्न चाहन्छौँ, जनताको सेवा गर्न चाहन्छौँ, मौका दिनुहोस् भन्दा हामीले ल्याएको।
आज सर आज धेरैजना समर्थन गर्न आए, त्यसमध्येमा धेरैजना युवाहरू नै देखेँ हामीले है मासमा। त युवाहरू यति साह्रो लथालिङ्ग छन् कि अहिले अब कतिजना पलायन हुनु नपरोस् भन्दा भन्दा पनि पलायन भइरहेको छन्। अब यी आउनेहरू आशा लिएर बिजेपीको झन्डा लिएर यो युवाहरू जो पढेका लेखाएका तपाईँले शिक्षित नानीहरू छन् भन्नुहुँदैछ नि, कतिको उमेर गए, कति आन्दोलनमै गए, कति यतिकै लथालिङ्ग रहर अझै आशा बिजेपीमाथि रहेको होलान् र आज आए, उनीहरूको माथि तपाईँहरूको सोच के छ जो बिजेपी मात्र होइन समग्र पहाड तराई डुवर्सका युवाहरूलाई लिएर?
विशेष गरेर त हामीले सुरुको दिनदेखि भन्दैछौँ, यहाँ व्यवस्थामा बसिसकेपछि यहाँ चाहिँ झन्डाको राजनीति हुन्छ, अनि जसको धुरी घरमा लागेको, धुरी खाम्बामा लागेको झन्डाको रङ हेर्दै यो सहुलियतहरू बाँडिन्छ नि त पहाडमा चाहिँ। अनि त्यसो चाहिँ हुनु हुँदैन भन्दैछौँ हामी। भाजपाको सत्तामा भए तापनि पाउनुपर्ने, जनताले पाउने कुरो एकदमै त्यहाँ निष्पक्ष रूपमा पाउनुपर्छ। कसैको अधिकार खोसेर हुँदैन, कसैको भाग खोसेर हुँदैन। हामी भन्दैछौँ कसैको भाग खोस्ने, घाँस खोस्ने काम नगरौँ हामी, बरु बनाऊ। हामी भन्दैछौँ प्रत्येक घरको परिवारको चुल्हा जलोस् न, हामी यस्तो माहौल बनाउँ न, यस्तो परिस्थिति बनाउँ न व्यवस्थालाई।
जनताको माग छ कि सर तपाईँको बात काट्दै प्रत्येक घर जहाँ चाहिँ एउटा पनि इम्प्लोइमेन्ट गभर्मेन्ट जब कसैको छैन एउटा घर परिवारमा, त्यो चाहिँ आशा राखेको कुराहरू पनि आएको थियो है। अहिले गोर्खाल्यान्डको कुरा त अब त जिटिएको अहिले अर्कै उयसमा छ, तर अहिलेको प्रेजेन्ट अवस्थालाई हेर्दा यसलाई सम्हाल्न बिजेपीले कस्तो प्रकारले हेर्छन्? किनभने कतिवटा डिपार्टमेन्टमा अगुवाई पहिला काम गर्दा गर्दा पनि रिटायर भएर पनि पाउनेहरू थियो, त्यसमा फेरि अहिले कति रिक्त पदहरू पनि छन् भन्ने धेरै सुना छन्, त कसरी यसलाई तपाईँहरूले समावेश गर्नुहुन्छ?
बहुत छ, बहुत छ, बहुत छ, बहुत। अब सरकारले पनि पिएससी थ्रु रिक्रुटमेन्ट गराउने भन्दैछन्। जिटिए क्षेत्रभित्रमा चाहिँ अब हाम्रोहरूले कसरी सरकारी काम पाउने, हामी त्यतापट्टि पनि लागि परेको छौँ। तर माने सबैजना पढेकाहरूले सरकारी कामै पाउँछन् भन्ने पनि होइन, माने अवसर चाहिँ बनाउनु पऱ्यो नि त। अचेल त अझ अलिकति स्किल, अलिकति ट्यालेन्ट हुने त सरकारी काम गर्दैनन् पनि, उनीहरूलाई अवसर चाहिँ दिनु पऱ्यो नि त। विभिन्न प्रकारको अवसरहरूको योजना बनाउनु पऱ्यो। पर्यटनमा सरकारले 2500 करोड दार्जिलिङ कालेबुङको लागि आवंटन गरिसकेको छ, दिँदैछ भने चाहिँ हामी चाहिँ पहिला पहिला चाहिँ के भयो, म यो प्रत्येक कुरो प्रत्येकचोटि भन्छु, पहिला पहिला चाहिँ के भयो भने आवंटन राशिमा पहिला कमिसन दिन्थ्यो पहिलाको सत्ताधारीहरूले, राजनीतिक दलहरूले। हामी चाहिँ भविष्य देख्दैछौँ, 2500 करोडमा पहाडको, पहाडवासीको, पहाडको पर्यटनको भविष्य देख्दैछौँ। अब यसरी काम गरौँ न, कति कमिसन भ्रष्टाचार मात्रै गरिरहने पहाडले, पहाडको समाचारमा कहिले के भ्रष्टाचारकै मात्रै समाचार तपाईँले प्रसारण गरिरहनु, कोही बेला भएको राम्रो कुराहरूको पनि प्रचार गरौँ त। अब राम्रो समाज राम्रो होस्, राजनीति राम्रो होस्, व्यवस्था राम्रो होस् भन्ने उद्देश्य हाम्रो हो। यसमा कसैलाई त्यो भाइ भतिजावाद गरेर पार्टीकोले मात्रै पाउँछ, पार्टी क्याडरले मात्रै पाउँछ भन्ने होइन। तर जोसँग योग्यता छ, जो एलिजेबल छ, उसले समान रूपले अवसर पाओस् भन्ने हाम्रो योजना।
किनभने युवाहरू त कलका भविष्य भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ है, तर युवाहरू नै लथालिङ्ग धेर देखिरहेछन्।
यहाँको त व्यवस्था ठिक भएन नि, न राजनीति गर्ने ठिक, यहाँ राजनीति गर्ने तरिका ठिक थियो, न व्यवस्था चलाउने तरिका ठिक।
अब व्यवस्था ठिक हुन्छ होला, यसलाई सुधारमा ल्याइन्छ सर? अब
ल्याउनै पर्छ, ल्याउनै पर्छ, अनुशासनमा ल्याउनै पर्छ।
सञ्जीवजी, एउटा कुरा सोधौँ भनेको, आम मानिसहरूको भावनामा यो बिजेपीले कुठाराघात गर्यो, इलेक्सन अगाडि जुन कुरा थियो, इलेक्सन पछाडि त्यो हुन सकेन। भ्रष्टाचारीहरूलाई एकपछि अर्को गर्दै लिने काम गर्यो, डोजर आउँछ भनेर पहिला भन्यो, इलेक्सन सकेको भोलिपल्टै जिटिए खारिज हुन्छ भन्यो। अनि अहिले आएर चाहिँ आम मान्छेहरूले चाहिँ एउटा बोध गरिरहेछ क्या, जनताको भावनासँग चाहिँ कुठाराघात गर्यो बिजेपीले भन्ने कुरा अघि आइरहेको।
अब भ्रष्टाचारीहरू आएको छैनन्, भ्रष्टाचारीहरू आउँदैनन्, हामीले भनिरहेको छौँ भ्रष्टाचारीहरू आउँदैनन्। को को कता कता जाँदैछन्, को कसले के के, को कसले स्कुलको जमिन खाएको थियो, कसले के अरे खोलाको ढुङ्गा बलुवा खाएको थियो, तपाईँलाई थाहा छ होइन? मैले किन भनिरहनु, किन मेरो मुख मैलो पारिरहनु? उनीहरू आउँदैनन्, विश्वास गर्नुहोस् न। तर क्षेत्रको कति यस्तो छ नि त, प्रजातान्त्रिक मोर्चामा हो भन्दैमा सबैजना नराम्रो होइन नि त, सबै नराम्रो होइन नि त। अनि भाजपामा हुने सबैजनाले दुधले नुहाएको होइन नि, यो कुरा त बुझ्नुपर्छ त हामीले। त्यो समाज हो नि, त्यो त विभिन्न प्रकारको विभिन्न चरित्रको स्वभाव भएको मान्छे बसोबास गर्छन् नि, होइन?
भनेपछि उहाँहरूलाई तपाईँहरूले बोलाउनु भएन, तर उहाँहरू खुद तपाईँहरू कहाँ आउँछु भनेर चाहिँ उहाँहरू पार्टीमा प्रवेश गर्नुभयो।
कसलाई होइन, उहाँहरू मान्छेको इच्छा हुन्छ नि, उहाँहरू जस्तो आएर होइन हामी पनि गर्छौँ, होइन हामी पनि भाजपाको जुन सोच छ, जुन प्रधानमन्त्री नरेन्द्र मोदीजीको कार्यपद्धति छ, राजु विष्टजीलाई हेरेर उहाँले जसरी काम गर्नुहुन्छ, हामी पनि एउटा टिमबाट एउटा बलियो पहाड बनाऊँ, राम्रो पहाड बनाऊँ भनेर भनिसकेपछि हामीले पनि एउटा मौका त दिनु पऱ्यो। हामीले नै मात्रै गर्नुपर्छ, हामी मात्रै बसेर सबै कुरो गर्नुपर्छ भन्ने होइन,
तपाईँहरूलाई के लाग्छ सञ्जीवजी, जनताको भावनालाई कुठाराघात गर्दैछ बिजेपीले?
गर्दैन। आज हिजो पनि गरेन, आज पनि गरेको छैन, भोलि पनि गरेको छैन। हामी हाम्रो राजनीति जनताको निम्ति हो, हाम्रो राजनीति जनताको उत्थानको निम्ति हो, हाम्रो राजनीति जनतालाई कसरी आर्थिक रूपले सम्पन्न बनाऊ भन्ने उद्देश्य। एउटा कुरा अहिले
जस्तो एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु, जस्तो तपाईँहरूले भन्नुहुँदै थियो स्वतः जिटिए जस्तो चुनाव जस्तो त्यस्तै स्वतः जिटिए खारेज हुन्छ। अहिले तपाईँ आफै आएर 2 महिना बाद एउटा प्रशासन राखेर जिटिए चलाउनु पर्ने बाध्यता भयो, प्रशासन राखेर जिटिए चलाउनु पर्छ भनिरहनु भएको छ।
यो त खारेज भएको बराबर हो नि। होइन यति होइन, यति कुरा त तपाईँले बुझ्नु, यति कुरा त तपाईँले पनि बुझ्नुहुन्छ नि।
यो कसरी कुठाराघात भएन आम मानिसहरूको? मान्छेको जनआकाङ्क्षा र भावना छुट्टै राज्यको हो है।
मलाई एउटा अप्सन दिनुहोस्, मलाई एउटा अप्सन दिनुहोस्। जिटिएलाई अहिले फ्याँकेर के गर्नु, अहिले नै आजकै भोलि के गर्न सक्छ? हामीलाई एउटा अप्सन दिनुहोस्।
त्यो त तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू के गर्ने सोच्नु भएको छ चुनाव अगाडि?
तब सोचिरहेको छौँ, काम हुँदैछ नि त। र आजकै भोलि यो त के अरे आलु उसिनेर खाएको जस्तो त होइन नि त, एउटा व्यवस्था परिवर्तन गर्न, बुझ्नु भएन? के समय लाग्छ नि, जुन हिसाबले जुन मोडलमा सरकारले जुन व्यवस्था सोचेको छ केही समय त लाग्छ, धैर्य गर्नु पर्यो। तर त्यतिन्जेल जनता चाहिँ भोकै बसेर त भएन त फेरि। त्यहाँदेखि लथालिङ्गै छ, स्कुल लथालिङ्गै छ, के अरे नानीहरूले ठिक तरिकाले शिक्षा ग्रहण गर्न सकिरहेको छैनन्, अस्पतालहरू लथालिङ्गै छ, देखिराख्नु भएको छ त थुप्रो समाचारहरू तपाईँहरू। अनि यो जम्मै कुरो पनि त व्यवस्थित त हुँदै गर्नु पऱ्यो नि त। जनताको बुनियादी आवश्यकताहरू पनि त पूर्ण हुनु पऱ्यो नि। आखिर कसको लागि सरकार हो भन्दा जनताको लागि सरकार हो। अनि जनतालाई बेवास्ता गरेर, जनताको समस्याहरूलाई बेवास्ता गरेर कुनै पनि हामी त्यसरी गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। पहिले जनतालाई ठिक तरिकाले ठिक लाइनमा उनीहरूको व्यवस्था पाउनुपर्ने सहुलियतहरू अधिकारहरू दिँदै सबै ठाउँमा व्यवस्थित गर्दै लगेपछि
भन्नुको मतलब अहिले तत्काल चाहिँ जनताको चाहनाको निम्ति जिटिए नै चल्छ।
केही समयलाई चल्छ। मैले भने त तपाईँलाई जिटिए केही समयलाई चल्छै चल्छ। यो त अब किन म
बजेट आइसक्यो भनेपछि चल्छ चल्छ भनेपछि तपाईँको कन्क्लुजन चाहिँ यो हो कि जिटिए अब एक्सपायर हुन लागेको छ, यो टाइम
एक्सपायर भइसकेको हो, सम्झाउनुहोस् तपाईँ एक्सपायर भइसकेको हो नि।
एक्सपायर भयो भनेपछि कसरी बजेट आउँछ त? 300 करोड अहिले 600 करोड पुगिसक्यो भनेपछि एक्सपायर भएको ठाउँमा कसरी बजेट आउँछ?
तब के गर्ने होइन? तपाईँले तपाईँहरू के चाहनुहुन्छ कि पहाडको मान्छेको जुन अवस्था छ नि, तपाईँहरू त घुम्नुहुन्छ नि, मिडियाहरू ठाउँ ठाउँ जानुहुन्छ, समस्या हामीले भन्दा बेसी तपाईँले देख्नुहुन्छ नि। मैले त्यो समस्याहरूको समाधान हुन परेन त। आजै कतिवटा समस्या हाल गरिहाल्नुपर्ने स्थितिमा छ, यस्तो समस्याहरू छ नि त पहाडमा। अनि त्यो समस्याहरूको समाधान पनि त हुँदै गर्नु त पर्यो नि त।
भनेपछि जिटिएबाट कतिवटा कुरा समाधान हुन्छ कि हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? किनभने पहाडमा पहिला जिटिएले थियो र समाधान कतिवटा भएन, किनभने बजेट राज्य सरकारबाट आएन भन्ने कुराहरू निस्किँदैछ। त अहिले त 300 कति करोड त आएको छ, त के अब जिटिए रहन्जेल चाहिँ पहाड र तराई डुवर्सको समाधान केही हदसम्म हुन्छ होला?
हेर्नु, अब सरकारलाई मात्रै दोस्याएर पनि हुँदैन। पहिला सरकारले दिएन, सरकारले गरेन भन्दै, तर हामीले कति एफर्ट लगायौँ व्यवस्था चलाउनमा, कसरी सञ्चालन गरौँ त्यहाँ पनि निर्भर गर्ने हो नि त। हामीले पाएको चिजलाई कसरी चलाउँ। एउटा उदाहरण भन्छु तपाईँहरूलाई, भिखारीको हातमा सुनको कटोरो पऱ्यो भने भिखारीले के गर्छ? भिखै माग्ने हो। अनि हाम्रो त भिखारी सरह भयो नि त। चलाउनु दिएको व्यवस्था ठिक तरिकाले चलाएन, खोताल्नुहोस् त तपाईँहरूले कहाँ चलेको छ, कुन कसले ठिक चलायो जिटिए जस्तो व्यवस्था। अनि यो समयमा पनि अब हामी यतैपट्टि लागि पऱ्यौँ भने, माने दोषारोपनपट्टि मात्रै लागि पऱ्यो भने हुँदैन। अब सामूहिक रूपमा हामीले हर क्षेत्रमा राजनैतिकदेखि सामाजिक सबै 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 मिलेर पहाडको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ अनि हाम्रो मूल मुद्दा फत्ते कसरी गर्न सकिन्छ, सरकारलाई कसरी कन्भिन्स गर्न सकिन्छ, कन्भिन्स गर्नु सकिन्छ इन the sense convince गर्नुपर्ने त छैन। सरकारले त अब बोलिसक्यो, राज्यपाल स्वयंले बोलिसक्यो, गोर्खा र गोर्खाल्यान्ड इस्युलाई उहाँले सम्बोधन गरिसकेपछि त अब हामीले बुझ्न पऱ्यो नि त कि सरकार गर्ने प्रक्रिया सरकारले सुरु गर्यो भनेर। तर त्यतिन्जेलसम्म चाहिँ केही समयसम्मलाई भए चाहिँ जुन जनताको बुनियादी आवश्यकताहरू छ त्यो माथि पनि काम हुनु पऱ्यो, त्यति मात्र हो। त्यसमा
जनता
यो व्यवस्थित हुँदा हुँदै जिटिएको चुनाव अब 6-7 महिनापछि आउने पनि त छ।
फरक आउँदैन, तपाईँ टेन्सन नलिनुहोस्, आउँदैन चुनाव
यहाँसम्म पिपिएस हुन्छ भन्ने तपाईँको अनुमान हो?
हुँदैन, टेन्सन नगर्नु न। जिटिए नभनिरहनुहोस्। अब जिटिए अब सकेकै हो, अब केही समयलाई केही
त्यही
होइन, तपाईँले भन्नुहुँदैछ
रहिरह, यसको चुनाव पनि हुँदैन, यसको हुँदैन, यसको न केही पनि हुँदैन, यसको परिवर्तन पनि होइन, यो यसको चुनाव पनि हुँदैन।
व्यवस्थामा होइन, त्यही व्यवस्थामा नाम अलिकति परिवर्तन हुन्छ कि बा? परिवर्तन पनि त हुन सक्ला, चान्सेस छैन।
जनताको मूल बुनियादी समस्याको निम्ति जिटिए केही क्षणको निम्ति चल्नुपर्छ, प्रशासन राखेर भनिरहनु भएको छ। अहिले त चलेको छैन, अब कति दिनदेखि चाहिँ चल्नु थाल्ला?
अब भर्खर के अरे प्रिन्सिपल सेक्रेटरी भर्खर 2-3 दिन मात्र भयो अपोइन्ट भएको, अनि अब सायद प्रशासक 2-4 दिनमा सरकारले घोषणा गर्छ होला।
हजुर।
किन त्यो कसलाई चाहिँ सोधेर गर्ने भइरहेछ नि त। जिटिए चिफ पनि छैन, सभासदहरू पनि छैन, जिटिए सभा पनि छैन, कसले कसलाई सोधेर गर्ने? त्यहाँ बाउ बिनाको घर जस्तो भइरहेछ। त्यहाँ सरकारले सोचेर एउटा राम्रो योग्य व्यक्तिलाई त्यहाँ प्रशासकको रूपमा लिएपछि अब कसरी सञ्चालित गर्नु पर्यो त्यो जिटिएले पनि गर्ने हो, सरकारले पनि गर्ने, एमपी एमएलए पनि छन्।
तपाईँहरूको भनाइ चाहिँ गभर्मेन्ट ब्युरोक्रेट्स होस् भन्ने कुरा।
अनि हामीले त्यही भन्यो, किन हामी गयौँ भने चाहिँ हुँदैन नि त। अब पनि हामीले त्यो लोभमा परेर, त्यो व्यवस्थाको लोभमा परेर अब पनि हामीले जनताको भावना, जन आकाङ्क्षालाई कुल्च्याउँछ भने त्यो भन्दा ठुलो गद्दारी केही पनि हुँदैन, र त्यसमा जानु हुँदैन।
सर, एउटा लास्ट कुरा सोध्छु, एउटा लोकल उसमा धेरैहरूले काम गरेका थिए, अब प्राइभेट काम कतिवटा जनाको bill, advertisement, whatever business process गभर्मेन्टको जिटिएमा धेरैजना अब चिन्तित छन् ती युवाहरू है, जसले गरे कि अब यो जुन चाहिँ अहिले जिटिए अहिले अन्डर अब बिजेपी आएपछि जुन अब सञ्चालन हुन्छ, तिनीहरूको त्योहरू प्रोसेसमा केही पास हुन्छ?
जसको जे जे गर्दै थिएन उनीहरूले, कुनै प्रोजेक्टमाथि काम गर्दै थिएन, के गर्दै थिएन, केही पनि समस्या हुँदैन, त्यसमा आत्तिनु पर्दैन।
हजुर हजुर हजुर, प्रोजेक्टमा गभर्मेन्ट एडभर्टिजमेन्टदेखि लिएर।
तर हजुर, तर जहाँ जहाँ चाहिँ अलिअलि इलिगल भएको छ, जस्तो एसडिआरएफमा पुरा करप्सन भएको छ, यहाँ 2-3 जना सभासद यो दिपेश राठी, सेरप जस्ता एजेन्सीहरूको नाम आउँदैछ, एकदम व्यापक घोटाला गर्यो भनेर भन्दैछ।
हजुर हजुर हजुर,
तर अब हामी त एउटा जाँच एजेन्सी होइन, त्यो त सरकारले नै गठन गरेको छ, आयोग होइन।
लोकल एजेन्सीहरूको पनि छ नि त।
छ, त्यो कम्प्लेन थुप्रो छ, त्यो चाहिँ अब जहाँ जहाँ गलत भएको छ त्यो माथि त कारवाही हुन्छ होला सायद। तर जसले सही तरिकामा काम पनि गरेका छन् उनीहरूलाई त चिन्ता लिनु पनि कामै छैन, कारण छैन, म देख्दिनँ त्यस्तो। ल।
धन्यवाद।